गाइस, तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ Freedom, give me freedom, give me sunshine भनेर चाहिँ दाइहरूले गर्नुभएको छ होइन। नयाँ बस हाम्रो फ्रिडम धरान र काँक्रेभिट्टाबाट काठमाडौँको लागि लागिसकेको छ। यो बस कस्तो छ जान्नको लागि पुरा हेर्नुहोस् र लाइक र सब्सक्राइब गरिहाल्नुहोस्। Welcome back. तपाईँलाई म यहाँबाट नयाँ एङ्गलबाट, वाइड एङ्गलबाट देखाउँदैछु। फ्रिडम एकदम सुन्दर कलरमा रहेको छ, व्हाइट, रेड र ओरेन्जको कम्बिनेसनमा। काठमाडौँ A1 VIP sofa Dharan silver फिनिसिङमा आएको छ। दुईवटा ठुलो ठुलो तपाईँले चाहिँ म्यासिभ म्यासिभ वाइपर देख्न सक्नुहुन्छ। श्री गणेशाय नमः, गणेश भगवान्को नाम लिँदै प्रथम पूज्य देवता लम्बोदराय भन्दै यहाँ पनि तपाईँले चाहिँ ब्याक भ्यू मिररमा चाहिँ रिफ्लेक्टर लागेको तपाईँ देख्न सक्नुहुन्छ। सेफ्टीको लागि एउटा सानो ऐना यहाँ लागिरहेको छ। रोशन एक्सकर्सन, सायद उहाँहरूले बडी बनाउनु भयो होला। रोशन इन्जिनियरिङ वर्क्स वीरगन्ज, यो चाहिँ वीरगन्जमा बनेको रहेछ गाइज है। रोशन इन्जिनियरिङ वर्क्स भनेर बागमती प्रदेश 01007 ख 0737 नम्बर रहेको, दुईवटा फगी ल्याम्प रहेको छ, प्रोजेक्टर हेडल्याम्प रहेको छ र यसमा चाहिँ तपाईँको यो मेस जाली रहेको छ र तपाईँले यहाँ चाहिँ मर्सिडिजको लोगो देख्न सक्नुहुन्छ। दाइ, यो गाडी चाहिँ टाटा कि लिल्यान्ड हो? आइसरको हो। हतपत आइसर हाल्दैन नि त अरूले होइन। आइसरको गाडी रहेछ guys. Luxury express air suspension होइन त दाजु यो? Air suspension. तल यहाँ चाहिँ बम्पर देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ सायद फगी ल्याम्प लाउने होला पछिबाट होइन। यहाँ चाहिँ अब नट हाल्नुको लागि दुलो पनि दिइरहेछ। अब सरासर म तपाईँलाई गाडीको वरिपरिबाट देखाउने छु गाइज है। उतापट्टि विराट लागिसकेको छ। विराटको भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला गाइज, सुन्दर विराटको। र तपाईँले यहाँबाट यस्तो रनिङ तपाईँ देख्न सक्नुहुन्छ सेतो कलरमा होइन, त्यो चाहिँ कालो कालो रबर जस्तो ब्यान्ड दिएको छ। Welcome, अगाडिको ठुलो यतापट्टिको सिसा, यो ढोका रहेको छ। चक्कामा व्हिल कभर दिएको छ। यो त स्टिलकै रहेछ, अरू चाहिँ प्लास्टिकको हुन्छ, चाहिँ टिकाउ खाले छ है। सेतो, ओरेन्ज र रातो रङमा अपोलोको नयाँ टायर इन्डु माइल माइल ला भनेर चाहिँ 22 इन्चे टायर तपाईँको आइसकेको छ R22को। त्यस पछाडि रहेको छ साइडमा इन्डिकेटर, डिक्की कम्पार्टमेन्ट। तपाईँलाई म यसरी सरर देखाउँछु। यसमा के के छ तपाईँले पाउनुहुन्छ: Television, comfortable seats, fast charger, AC heater, free wifi, CCTV camera र ड्रिङ्किङ वाटर, पानीको बोतल। त्यो पानीको बोतल चाहिँ झ्यालबाट नफाल्नु होला, बाटैभरि बोतलै बोतल हुन्छ। अब यसमा के लेखेको छ? Give me freedom, give me fire, give me reason, take me higher. एकदम राम्रो स्लोगनको साथ चाहिँ यो बस आएको छ। एकदम झिल्के पाराले नक्कले पुरै हाम्रो काभ्रेली सोल्टी काभ्रेली सम्धि टाइपको गाडी आइसकेको छ है। भिआइपी सोफा, स्लिपर, यसमा स्लिपर पनि रहेको छ। म चाहिँ जुन चाहिँ तपाईँहरूलाई भित्र गएर देखाउने छु। पछाडि डबल टायर रहिसकेको छ। चक्कामाथि इन्डिकेटर, साइडमा इन्डिकेटर। यो पुरानो जमानाको इन्डिकेटर चाहिँ मलाई मनपर्छ, तलभन्दा पनि जुन माथि लागेको हुन्छ नि, पुरानो नाइट बसहरूमा लागेको हुन्थ्यो, त्यो मलाई इन्डिकेटर चाहिँ मनपर्छ। यस्तो माछा डिजाइनको होइन, कलर एकदम राम्रो रहेको छ, डबल कोटिङ हेर्नुहोस् यस्तो टल्किरहेको छ होइन, म आफैलाई देख्न सक्छु। यहाँ चाहिँ राम्रो फिट एन्ड फिनिस, पछाडि यहाँ चाहिँ ठुलो क्रोम फिनिस दिएको छ। Brake light, night light, reverse light र नाइट लाइट रहेको छ। तल reflector with brake lights, LED, सबै एलइडी रहेको छ। स्टिल फिनिसमा चाहिँ तपाईँलाई यहाँ चाहिँ बम्पर, रियर बम्पर दिएको छ। स्किड प्लेट प्लास्टिकको हो, सिल्भर फिनिसमा स्किड प्लेट दिएको छ। खासै स्किड प्लेटको आवश्यकता छैन। क्यामेरा, पछाडिको डिक्की खोल्नको लागि Roshan Excursion, Roshan Body Works, silver finish, Luxury Express, Roshan Engineering Works, Birgunj, Kathmandu AC Dharan, Freedom Luxury Express. सातवटा सूर्य घोडा, सूर्यको घोडा रहेको पछाडि रहेको छ होइन, सातवटा सूर्य रहेको छ। यहाँ पछाडि एम्ब्लेम देख्न सक्नुहुन्छ र पछाडि के के सुविधा छ सबै यहाँ चाहिँ राम्रो तरिकाले दिएको छ। तपाईँ माथि हेर्नुहोस्, इन्डिकेटर, ब्ल्याक ब्याक लाइट सबै दिएको छ होइन। यताबाट घाम आएर चाहिँ मजाले भिडियो आइरहेछ होइन। तपाईँले लाइक र सब्सक्राइब पनि गर्दै गर्नुहोस् गाइज है। अब यतापट्टिबाट पनि सेम अगाडिको जस्तै छ है टक्कसँगले। अब एरोवाला डिजाइन चाहिँ खुब चलेर छ क्या, जुनै बसमा पनि अहिले यस्तो एरोवाला लागेको हुन्छ है। Give me freedom, give me fire, give me reason, take me higher, Freedom Luxury Express. यति साह्रो लामो छ यहाँबाट है। फ्युल क्यापको लागि यो डिजल। अहिले चाहिँ अब युद्धले गर्दाखेरि डिजलको भाउ बढ्ला जस्तो र डिजल सर्टेज होला जस्तो छ, त्यही भएर धेरै नहिँड्नु होला। फ्रिडम टुर एन्ड ट्राभल्स, यो चाहिँ फ्रिडम चरा र बसको लोगो, एकदम राम्रो लोगो बनाउनु भएछ। भगवान् बुद्धजी, गौतम बुद्ध चाहिँ यहाँ शान्ति भनेर बसिरहनु भएको छ र माथि राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे राधे भनेर चाहिँ माथि लोगो लागिसकेको छ राधे राधेज्यूको। अब चाहिँ ड्राइभर साइडको ढोका है, यसले लक गराएर छ। अहिले म भित्र पसेर देखाउने छु। चक्का यतापट्टिको चाहिँ व्हिल कभर सायद फुटिसक्यो होला। अब बाटै यस्तो छ, फुटिहाल्छ नि। ड्राइभरको लागि एउटा सानो सेफ्टी मिरर यहाँ पनि रहेको छ है, तपाईँ देख्न सक्नुहुन्छ, ड्राइभरको झ्यालसँगै जोडिएको। अब let's get inside. यो इन्डिकेटर चाहिँ मलाई मन पऱ्यो क्या, ठ्याक्कसँगले सानो सानो ओरेन्ज कलरमा दिएको छ है। Let's get inside Freedom. टक्कसँगले अब सिम्पल, केही छैन, तडक झडक है।
एन्टी स्किड प्लेट सहितको चाहिँ तपाईँको यहाँ स्टिल फ्लोरिङ दिएको छ। यहाँ पक्रेर चट्ट हिँड्ने। अब यो सोफाको बार रहेको छ। ड्राइभरको क्याबिनमा म एकछिनमा आउनेछु, पहिले भित्र जाउँ। साइडमा खलासीको लागि पनि सिट दिएको छ, पक्रिनको लागि यहाँ पनि ह्यान्डल दिएको छ, पङ्खा रहेको छ। तपाईँ माथि देख्न सक्नुहुन्छ एकदम म्याट फिनिसमा चाहिँ लेदर फिनिसमा दिएको छ स्पिकरको लागि। अब let's get inside guys है। ओहो, फ्रिडम एयरबस अहिलेसम्मको सबभन्दा अलिक युनिक सिट मलाई लाग्यो। अरूमा चाहिँ सोफा सिटमा पोका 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 हुन्छ, यसमा चाहिँ दुइटै ढोका मात्र दिएर छ होइन। फ्रिडम सिरानीको लागि यसले चाहिँ तपाईँको ढाड दुखाउँदैन, यस्तो त जसको चाहिँ तल हुन्छ नि ढेसिने, यसले चाहिँ ढाड दुखाउनु दिँदैन क्या। थाई सपोर्ट एकदम राम्रो दिएको छ, चिप्लेर तपाईँ झर्नुहुन्न। ओहो, आर्म रेस्टमाथि अर्को रेस्ट, टक्कसँगले अहिले म बसेर पनि देखाउँछु। ओहो, लेग स्पेस पनि बबालै दिएको रहेछ। तर यो चाहिँ छ नि, यो चाहिँ अलिक यहाँसम्म हुनुपर्छ। यहाँ बस्ने मान्छेले चाहिँ खुट्टा यस्तो छड्के पार्नुपर्छ कि यसलाई अलिकति यहाँसम्म खोलिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो है। नेक्स्ट टाइम चाहिँ कुनै पनि बडी बिल्डरले हेर्दै हुन्छ नि विचार गर्नु होला। अब यो यहाँ रहेको छ अगाडिको लागि सिसा, डिआरएनको speaker, mini speaker, mini woofer, main power socket, डिआरएनको speaker, पायोनियरको speaker. यसमा चाहिँ त्यो बन्द गर्ने एरोप्लेन जस्तो बन्द गर्न दिएको छैन। सेन्ट्रल डक्ट खोल्न पनि मिल्छ यसलाई। एलइडी लाइटिङ ठ्याक्क घरको जस्तै ओएससी कम्पनीको हालेको छ। यो चाहिँ स्टिलको रहेको छ, एकदम राम्रो फिनिसमा दिएको छ। यो पनि स्टिलको राम्रो फिनिसमा रहेको छ। तपाईँले एयर कुलर पनि पाउनुहुन्छ, पङ्खा पनि पाउनुहुन्छ। यसमा चाहिँ तपाईँको डिजिटल सिट नम्बरिङ दिएको रहेछ, राति बत्ती बल्छ, जसमा चाहिँ स्पिकर यहाँसम्म रहेको छ। अरूको चाहिँ अगाडि मात्र दिएको हुन्छ होइन, यसको चाहिँ बिचमा पनि रहेछ। कस्तो हुन्छ भने अगाडि मात्र दियो भने चाहिँ पछाडिकोले चाहिँ अब फिल्ममा केही चल्दैछ सुन्नै पाउँदैन क्या। झ्यालहरू पनि खोल्ने खालको रहेछ, ठ्याक्क दुईवटा सिटलाई एउटा खोल्ने झ्याल, दुईवटा सिटलाई एउटा खोल्ने झ्याल, दुईवटा सिटलाई एउटा खोल्ने झ्याल, यसरी चाहिँ खोल्ने झ्याल पनि दिएको छ। पर्दा भर्खर नयाँ दिएको छ गाइज, यसमा फोहोर नगर्नु होला, खुट्टा पुछ्ने, जुठो हात पुछ्ने, सिगान पुछ्ने, यसमा केही नगर्नु। यो हामी सबैजनाको साझा सम्पत्ति, यसको हामीले जतन गर्नुपर्छ। माथिबाट हुक दिएको छ। अब सिधै हामी स्लिपरमा जाउँ। भरेङ रहेको छ, भरेङ चाहिँ एकपट्टि यसरी रहेको रहेछ होइन। तल चाहिँ स्लिपर छैन, माथि मात्र छ। ठक्क यहाँबाट यसरी अब चढ्ने हो है, ससुराली जाने हो भन्दै चढ्ने। चढेर चाहिँ अब माथि यस्तो छ। एकजनालाई चाहिँ मजाले, दुईजना भनौँ न, बुढाबुढीलाई सुत्नु चाहिँ मजाले मिल्ने रहेछ। तर यहाँ चाहिँ सिसा चाहिँ छैन होइन। ओहो, गर्मी के साह्रो बढेको यार। पर्दा लाउने लडिँदैन, अब यो बारले गर्दाखेरि लडिँदैन। यतापट्टि दुईजना सुत्ने, यतापट्टि दुईजना सुत्ने, कपाल बेड। पछाडि पनि स्पिकर रहेको छ, क्यामेरा पनि पछाडि रहेको छ सेफ्टीको लागि। माथि यहाँ लाइट पनि रहेको छ। तपाईँलाई यहाँ बाहिर के चल्दैछ भने हेर्नको लागि यो रहेको छ। एसी भेन्ट यहाँ रहेछ तपाईँको है। पछाडि हावा चाहियो भने एसी यहाँबाट आउँछ। तपाईँलाई के सामान राख्नु पर्ने, जुत्ता सुत्ता राख्नुको लागि सामान राख्ने, जुत्ता राख्ने यहाँ दिएको छ है मजाले। यसमा चाहिँ तपाईँको के भन्छ अरूको जस्तो वान प्लस जस्तो टिभी चाहिँ दिएको छैन। यहाँ चाहिँ अब सुतेर जाने हो होइन, सुतेपछि किन टिभी हेर्नु पर्यो। टक्कसँगले ओछ्यान चाहिँ बाक्लो छ क्या, जे होस् लचकदार छ गद्दा। भऱ्याङ चाहिँ यस्तो छ गाइज है। फ्रिडम हाम्रो नयाँ। यहाँबाट चाहिँ पछाडिको डिक्की खोल्न सकिन्छ, यो खोल्न दिएको छ। पछाडिको सिट पनि निकै फराकिलो छ, 1 2 3 4 5 ठक्कसँगले बस्ने यसरी है। आहा कति रमाइलो, टक्कसँगले खुट्टा यस्तो तेर्साएर। ओहो, अब सामान के राख्ने, कसले चिप्सको पोका फालेर छ टुक्रा, हात पक्रिने अनि यहाँ सामान राख्ने। अब यो बिचको सिटमा बसौँ है त। बिचको सिटमा पनि खुट्टा यतिको तन, लास्ट सिटमा पनि आरामदायी छ क्या। यसले मलाई चिप्लिन दिँदैन, तर प्लास्टिकले चाहिँ चिप्लिँदो रहेछ, प्लास्टिक चाहिँ फाल्नुपर्छ होला होइन। अनि हेड स्पेस पनि यतिको ठिकै छ, यहाँ ठोकिन्छ होइन, जति उफारे पनि टाउको चाहिँ ठोकिँदैन। अग्लो अब 6 फुटै मान्छे भने चाहिँ ठोकिन्छ, नभए ठोकिँदैन। आफूसँग पछाडिको अब स्लिपर मुनि बस्दा चाहिँ यस्तो हुन्छ, स्लिपर नभएको ठाउँमा बस्दा चाहिँ कस्तो हुन्छ, म एकजना दाजुलाई म बसाएर पनि हेराउँछु होइन। जस मलाई यतिको नयाँ कन्सेप्ट लाग्यो, किनकि दुईवटा सिट बिचको दूरीहरू पनि एकदम लामो लामो छ क्या, धेरै नै ग्याप छ। त्यसले गर्दाखेरि खुट्टा खुम्चिने जस्तो हुँदैन। अब अलिकति थाई सपोर्ट पनि दिएको भए चाहिँ राम्रो हुन्थ्यो है। ल अब हाम्रो गुरुजी नै यहाँ आइसक्नु भएको छ। दाजुको हाइट चाहिँ 5'11 हो होइन, नेपाली धेरैको चाहिँ हाइट 5'11 हुँदैन, लगभग 5'6 5'8 हुन्छ। दाजु खुट्टा अगाडि तेर्साउनुहोस् त कतिसम्म भेट्नुहुन्छ। यी 5'11को मान्छेलाई फोल्डिङ पनि गर्नुहोस् दाजु, फोल्डिङ गर्नुहुन्छ दाजुले, हेर्नुहोस् त अब टक्कसँगले फोल्डिङ गरेर दाजु बस्नुहुन्छ। ए 5'11को मान्छे यसरी मजाले टाउको ढेसाएर होइन फिल्म हेर्दै हेर्दै यहाँ ठुलो 42 इन्चको एलइडी टिभी रहेको छ, भिडियो कोच हो यो चाहिँ। भिडियो कोचमा सबै सम्पूर्ण सुविधा पाउनुहुन्छ। अब दाजुले हात यसरी राख्नु भएको छ होइन, अरूमा चाहिँ यो मात्रै हुन्छ, यो हुँदैन, यसमा चाहिँ यो पनि छ क्या, ठ्याक्क बोतल सोतल के राख्ने आरामको लागि। अब यसरी आरामदायी यात्राको लागि हेर्नु त, खुट्टा फुजार्ने, खुट्टा होइन फिजाउने ठाउँ कति धेरै छ, खुम्च्याउनु पर्दैन क्या।
हो, अब 5'11 हाइटको मान्छेलाई त्यत्रो हुन्छ भनेपछि अब झन् छोरी मान्छेलाई त पुरै खेली खेली जाँदा हुने रहेछ यसमा। धन्यवाद दाजु। दाजु क्याबिनमा जाउँ ल अगाडि। ल लगाइ यहाँ चाहिँ कन्डक्टरको लागि सुत्ने ठाउँ पनि बनाएको रहेछ होइन। अरूमा चाहिँ कन्डक्टर यहाँ सुतेर गइरहेको हुन्छ बिजोग भएर। कुन कुन बसको चाहिँ यो यहीँसम्म जोडेको हुन्छ नि, यसको चाहिँ यति ठाउँ राख्नुपर्छ।
जोडेको त्यहाँ मान्छे बस्दाखेरि अलिकति कम्फर्ट होस् भनेर, थोरै भयो भने कम्फर्ट हुन्छ।
जस मान्छे बस्दाखेरि यतिको चाहिँ यहाँ यति घुँडा यति ठोकिने रहेछ, ठिकै छ ओह्रालोमा। अनि यो सिट भएको अगाडि यहाँ चाहिँ हाम्रो प्रभुजी महाराजको फोटो छ होइन, फोन नम्बर पनि दिएको छ, फ्रिडम भनेर फोन नम्बर दिएको छ दाजु। अनि यो बस आएको कति दिन कि महिना भयो दाजु यो?
यो चाहिँ नि भर्खरै काठमाडौँबाट एक क्यु खाएर आएको हो, धरानबाट अब आज फर्स्ट ट्रिप जाँदैछ, फर्स्ट ट्रिप जाँदैछ।
एक ट्रिप मात्रै धरानबाट फर्स्ट ट्रिप आज। ओहो, अस्ति मैले सिमरीको फर्स्ट ट्रिप बनाएको थिएँ। दाजुको शुभ नाम तपाईँको?
मेरो कृष्ण बोहरा, मेरो घर चितवन भण्डारा हो।
कृष्ण बोरा। घर तपाईँको? चितवन भण्डारा।
विगत 20 वर्षदेखि चाहिँ चालकको काम गर्दै आएको छु।
ए पहिले कुन गाडीमा हुन्थ्यो दाजु योभन्दा जस्ट अगाडि?
मितेरी,
ए मितेरीमा, धरानकै मितेरीमा?
धरानकै मितेरी,
ए ए ए मैले धरानको मितेरीको पनि बनाएको थिएँ।
धरानकै मितेरीको त्यो अहिले हटाएर चाहिँ यो फ्रिडम नयाँ निकालेको, त्यो पुरानो गाडी हटाएर, मितेरी पुरानो हटाएर अनि अहिले नयाँ फ्रिडम नाममा
एउटै कम्पनी हो? ए नयाँ ब्रान्ड नेम लिएको मितेरी, त्यही साउको।
नयाँ त्यही छ।
अनि दाजु अब गाडीको कुरा गर्दाखेरि यो आइसर रहेछ, मैले हतपत आइसर नाइट भेटेको थिइनँ होइन।
हजुर,
अस्ति कोसीमा न्यु कोसीमा आउँदाखेरि उहाँले चाहिँ टाटा हाल्नुभएको रहेछ।
टाटाको।
अनि दाजु तपाईँलाई लिल्यान्ड पनि कुदाउनु भयो, तपाईँलाई भाइकिङ पनि कुदाउनु भयो, सबैभन्दा राम्रो चाहिँ तपाईँलाई तिनवटामा कुन लाग्यो?
हजुर, उनीहरू त अब अहिले यो नयाँ अब छ, नयाँ त अब यही एकदम कम्फर्ट त यही नै छ अहिलेको लागि त।
हजुर
र बसहरूमा चाहिँ प्रायः लेले नै चलेको हुन्छ।
लिल्यान्डै चलेको हुन्छ।
अहिले भर्खरै नयाँ लन्च भएको हो यो आइचरहरूको खासै धेरै छैन गाडीहरू।
6 सिलिन्डर नि दाजु यो पनि।
6 सिलिन्डरको
ब्रेक कस्तो छ दाजु यसको? ब्रेक
ब्रेक त यसको एकदमै राम्रो छ, लेलेनको भन्दा धेरै राम्रो छ ब्रेक यसको, धेरै धेरै राम्रो एकदमै।
लिल्यान्डको भन्दा राम्रो ब्रेक छ, कन्फिडेन्स आउँछ। जस्तो अब लिल्यान्डको चाहिँ उकालोमा जाँदा जाँदै अगाडिबाट गाडी आयो भने पिकअप टुट्दो रहेछ नि त, साइड दिनु पऱ्यो भने होइन। यसको चाहिँ पिकअप टुट्छ टुट्दैन?
हो, यसको चाहिँ त्योभन्दा अलिक कमै हुन्छ, यसको टाटाको जस्तो चाहिँ हुँदैन पिकअपको लागि, त्यो उकालोको लागि, तर लेलेनको भन्दा राम्रै छ यसको, राम्रो छ।
लिल्यान्डको भन्दा राम्रै छ। लिल्यान्डको चाहिँ फेरि गियर झारेर फेरि उठाउनु पर्दो रहेछ होइन, टाटाको चाहिँ जाँदो रहेछ।
हो, टाटाको चाहिँ सरासरी जान्छ, त्यसको एकदम छिटो पिकअप पक्रिन्छ, त्यसपछि यसको हुन्छ, लेलेनको चाहिँ अलिक पछाडि
हजुर अलिक कम हुन्छ। तेल त सुरु फर्स्टमा त के थाहा हुन्छ र होइन, तेल त खासै थाहा हुँदैन,
त्यति थाहा न। अब हेटौँडा गएर हालेपछि थाहा हुन्छ।
एउटा गरेर हालेपछि थाहा हुन्छ। नयाँ इन्जिन छ, भर्खर अब कम्पनीबाट बाँधेर आएको इन्जिन छ होइन। अनि भनेपछि दाजु हेटौँडामा बास होइन त आज राति गएर?
अब म हेटौँडा ओर्लिन्छु, हेटौँडाबाट अनि अर्को गुरुजीले लिएर जान्छु।
ए यो गाडी खुल्ने समय चाहिँ दाजु धरानबाट कति बजे हो?
धरानबाट 4 बजेको बिउ राखेको छ।
4 बजे खुल्छ।
हजुर,
बिहान काठमाडौँ पुग्ने समय
7 बजे, 8 बजे,
7 बजे 8 बजे। अनि हेटौँडा पुग्ने समय
12:30 1।
12:30 1 हेटौँडा पुग्ने। खाना को खानुहुन्छ बाटोमा?
खाना हाम्रो त्यो उसमा ठ्याक्कै होटलको नाम चाहिँ मलाई त्यति याद भएन फेरि त्यसको उसमा लालगढ, लालगढ।
लालीगुराँसमै हो? ए ए ए लालगढमा। भनेपछि दाजुलाई अहिले नयाँ बसमा आएर कस्तो रमाइलो लागिरहेछ तपाईँलाई?
रमाइलो छ, चलाउनलाई नि मजा छ, नयाँ गाडी बिग्रिँदैन यताउति, सबै राम्रो छ यसमा।
मजा छ, सबै राम्रो छ।
हजुर,
भनेपछि के साहुहरूले अहिले पनि नयाँ गाडी हाल्यो भने उक्सिन्छन् साहुहरू? अहिले पनि हामीले कसैले बस हाल्यौँ भने?
अब यस्तो छ त्यो त सबहरूको अब आफूमा कतिको क्यापिटेबल छ भन्ने कुराले हुन्छ। अब जसले पनि अब यो लाइनमा भिजेकोहरूले चाहिँ नि गर्दाखेरि ठिकै पनि हुन्छ, अब नयाँलाई गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ गाडी लाइन होइन।
हजुर गाह्रै हुन्छ।
अब हाम्रो चाहिँ अब पुरानो साहुहरू पहिलादेखि नै चलिरहेको साहुहरू हो। हाम्रो अहिले पनि लगभग 6वटा पहाडको गाडी छ, 6वटा चाहिँ तेह्रथुम उता जाने 6वटा गाडी छ मितेरीको, अनि हाम्रो झापाको 2टा छ वान प्लस, अहिले यो वान प्लस सरी यो फ्रिडम, अहिले यो भयो 2टा नयाँ हो।
6वटा पाडो गाडी छ। अँ मितेरी हो। अँ हो हजुर
अब विराटनगरको चाँडै आउँदैछ फेरि वैशाखको फ्रिडमै विराटनगरको चाँडै आउँदैछ, वैशाखको पहिलो हप्ताबाट चल्नेवाला छ।
फ्रिडममै वैशाखको पहिलो हप्ताबाट।
हजुर,
अनि दाजु काठमाडौँतिर यसो तेलको सर्टेज छ कि छैन अहिले युद्धले गर्दाखेरि?
अहिलेसम्म त्यस्तो अवस्था आइसकेको छैन, त्यस्तो अवस्था आइसकेको
अवस्था आएको छैन। तर यो बसमा चाहिँ ड्राइभरलाई हेडरेस्ट दिएको छैन रहेछ नि, आधी मात्रै रहेछ।
छैन, छैन यसमा। खासै त्यसको आवश्यकता पनि हुँदैन हामीलाई, अब त्यो उसमा जाने हो।
सिरानी छ गाइज। अँ अब एकदम ध्यान दिएर हेर्नु पर्यो नि त होइन।
हजुर,
एसी चाहिँ चल्छ दाजु होइन अहिले पनि?
एकदम एकदम फुल एसी हिटर फुल छ यसमा।
यहाँ चाहिँ अब गाइज होइन सिसी क्यामेरा चाहिँ काठमाडौँ गएर आज हाल्नुपर्ने रहेछ है। माथि पूजा त्यो डेग राख्ने ठाउँ होला त्यो होइन, ए पूजाको मूर्ति राख्ने ठाउँ।
त्यहाँ पूजा मूर्ति राख्नु
अनि यहाँ ठुलो लाइट भएको, माथि यो एयर बक्स भएको खोल्नुको लागि। अगाडिबाट हेर्दाखेरि चाहिँ ड्यासबोर्ड यस्तो छ है। यो सिट पनि एकदम लचकदारै छ, ठिक्क उहाँहरूले इन्जिन पनि जोगाउनु भएको छ। अब 6 गियर भएको आइसरको गाडी, ढोका खोल्ने भएको, अब धेरै नै दिएको छ। यो तपाईँको कन्ट्रोलहरू चाहिँ धेरै छ गाडीमा है, एकदम कन्ट्रोलहरू छ। अब आइसरको लोगो भएको, भर्खर पूजा गरेर रातो अबिर छ स्टेरिङमा पनि, झ्याल खोल्ने, अगाडिको प्यासेन्जरलाई पनि जस दुईवटा पङ्खा दिनुभएको छ, त्यो एकदम राम्रो लाग्यो।
अगाडि एलइडी बोर्ड सहितको दुईवटा पङ्खा छ, एसी छ यहाँ, एसी बोर्ड पनि छ अगाडि, एसी बोर्ड पनि हालेको छ।
ए एसी पनि रहेछ है यहाँको है, अगाडिको स्पिकर छँदैछ, किनकि धेरै जस्तो बसमा पछाडि एउटा स्पिकर अगाडि एउटा स्पिकर अलग अलग गीत बजिरहेको हुन्छ नि त होइन।
हो हो,
राति यो ड्राइभरलाई निन्द्रा नलागोस् भनेर यहाँहरूकै गीत बजिरहेको हुन्छ र फेरि प्यासेन्जरले त गाली गर्छ।
अनि यस्तो ठक्कसँगले भिजिबिलिटी एकदम राम्रो छ। चढ्नको लागि चाहिँ म तपाईँलाई नम्बर दिन्छु, त्यही पनि दाजुको नम्बर पनि म तपाईँलाई मुखियाले दाजुलाई भन्न लाग्छु। दाजु, हजुरको नम्बर भनिदिनुहोस् त।
मेरो 97694 74745।
97694 74745, 74745।
5 हजुर।
ल, हाम्रो बोरा दाजुले एकदम राम्रो तरिकाले चाहिँ आफ्नो गाडीको बारेमा र जीवनको बारेमा भन्नुभएको छ। यो कार्डको फोटो म तपाईँलाई खिचेर पठाउँछु। Please like and subscribe guys, this is Nepal. र देशलाई चाहिँ हामीले जोगाउनुपर्छ, कसरी हुन्छ होइन, एकदम कम खर्च गरेर हाम्रो देशलाई उँभो लाउनुपर्छ। यति भन्दै हामी सबै सम्पूर्ण मजदुर वर्गहरूलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई गर्दाखेरि चाहिँ हामी यात्रा गर्न पाइरहेका छौँ। जय नेपाल, जय देश, धन्यवाद।